सम्पूर्णमा नमस्कार। आज म यहाँहरूमाझ इमिसबाट विद्यार्थीको आइडेन्टिटी कार्ड कसरी बनाउने भन्ने विषयमा जानकारीमूलक भिडियो सामग्री लिएर आएको छु। यस भिडियोमा विशेषतः इमिसबाट धेरैवटा विद्यार्थीहरूको फोटो सहितको आइडेन्टिटी कार्ड कसरी बनाउने र धेरैवटा फोटो एकैपल्ट कसरी एडिट गर्ने, कसरी ब्याकग्राउन्ड रिमुभ गर्ने लगायतका विषयवस्तुहरू मैले समेट्ने प्रयत्न गरेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अब सबैभन्दा पहिले म यहाँहरूलाई देखाउन चाहन्छु, मैले यहाँनिर देख्न सक्नुहुन्छ धेरै विद्यार्थीहरूको फोटो यहाँ रेडी गरेको छु। अब यो फोटोमा के समस्या छ भन्नुहुन्छ भने ब्याकग्राउन्ड चाहिँ खालखालको छ, अर्थात् हाम्रो विद्यार्थीको आइडेन्टिटी कार्डमा दिन योग्य खालको ब्याकग्राउन्ड छैन। सबैभन्दा पहिले हामी के गर्छौँ भन्दा यो ब्याकग्राउन्डलाई रिमुभ गरेर यसमा व्हाइट ब्याकग्राउन्ड राख्छौँ, जसको लागि म यहाँहरूलाई स्क्रिनमा पनि दिनेछु वेबसाइटको नाम bulkbackgroundremover.com। यसमा जानुहोला। तपाईहरुले remove.bg बाट पनि गर्न सक्नुहुन्छ, तर त्यसबाट चाहिँ धेरैवटा गर्ने कुरामा समस्या हुन्छ। अब सबैभन्दा पहिले यहाँहरूले दुईटा अप्सन यहाँ तल देख्नुहुन्छ, एउटा ट्रान्सप्यारेन्ट ब्याकग्राउन्ड र अर्को व्हाइट ब्याकग्राउन्ड। ट्रान्सप्यारेन्ट ब्याकग्राउन्ड गर्नुभयो भने ब्याकग्राउन्ड रिमुभ हुन्छ, तर त्यसको ब्याकग्राउन्डमा केही हुँदैन र त्यसलाई पुनः हामीले हाल्नुपर्ने हुन्छ। र व्हाइट ब्याकग्राउन्ड गर्नुभयो भने व्हाइट ब्याकग्राउन्ड चाहिँ यहाँहरूले पाउन सक्नुहुन्छ। र म चाहिँ यो व्हाइट छान्छु, किनभने यो ट्रान्सप्यारेन्ट बनाएर पुनः सबैमा ब्याकग्राउन्ड हाल्न पनि धेरै समस्या हुन्छ। त्यसले गर्दा मैले चाहिँ यहाँनिर व्हाइट ब्याकग्राउन्ड छान्छु। त्यस पछाडि सेलेक्ट इमेज गरे पनि भयो, ड्र्याग गरे पनि भयो। मैले चाहिँ यहाँनिर ड्र्याग गर्न गइरहेको छु। यसलाई हामी थोरै इमेज मात्रै अहिले गरेर हेर्छौँ, धेरैलाई धेरै समय लिन्छ। मैले यति इमेजलाई छाने, लगभग यसमा पनि 15-20 वटा इमेज छन्। अब यो इमेजलाई चाहिँ म के गर्छु भन्दाखेरि यहाँ तल ड्र्याग गरेर ल्याएर यहाँ छोडिदिन्छु। यदि त्यो हामीले छोडिसके पछाडि यसले चाहिँ आफ्नो काम सुरु गर्छ। यहाँनिर देख्न सक्नुहुन्छ प्रोग्रेस बारमा चाहिँ प्रोग्रेस हुन सुरु भइसकेको छ। हाम्रो यो एडिट हुने काम भइरहेको छ, हाम्रो सकिन आँटेको छ। अब यो सकिए पछाडि के गर्नुपर्छ भन्ने कुरो म यहाँहरूलाई देखाउँदैछु। यो सकिने बित्तिकै आफै यसले सेभ गर्नु भनेर आउँछ। त्यस पछाडि यहाँहरूले यो आएन भने डाउनलोड्समा सेभ भएको हुन्छ, त्यहाँ हेर्नु होला। मैले यहाँबाट सेभ गरेँ। अब त्यस पछाडि म यहाँ सो इन फोल्डरमा क्लिक गर्छु। यहाँनिर एउटा जिप फाइल क्रिएट भइसकेको छ। अब त्यस पछाडि म यसलाई राइट क्लिक गरेर एक्सट्र्याक्टमा क्लिक गर्छु। अब एक्सट्र्याक्ट गरेपछि यहाँनिर पुनः अर्को फोल्डर भएर अटोमेटिक फोल्डर खुल्नेछ र यो खुलिसकेको छ। अब यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण विद्यार्थीहरूको ब्याकग्राउन्ड चाहिँ हटिसकेको छ। अब यसलाई हामी फोटोसपबाट एडिट गर्छौँ। यहाँहरूलाई लाग्ला पुनः हामी फोटोसपमा जाँदा त लामो समय लाग्छ नि भन्ने जिज्ञासा पनि हुनसक्छ, तर म यहाँहरूलाई छोटो तरिकाबाट सबै इमेजहरू छोटो समयमा फोटोसपबाट एडिट गर्न सिकाउँछु। अब यहाँहरूलाई म अर्को कुरा के पनि जानकारी गराउन चाहन्छु भने फोटोको साइज चाहिँ आफै घट्छ क्या हामीले पासफोटो बनाएपछि। त्यसले गर्दा 2 MB भन्दा माथि हुन्छ कि भन्ने यहाँहरूले चिन्ता लिनु पर्दैन। यहाँनिर नो रजिस्टर लेटरमा क्लिक गरौँ, त्यस पछाडि क्लोजमा क्लिक गरौँ। यहाँहरूले जुनसुकै फोटोसपको जुनसुकै भर्जन प्रयोग गरे पनि यसले कुनै समस्या ल्याउँदैन। अब मैले यहाँ पनि यो फोटोलाई कन्ट्रोल ए गरेर सेलेक्ट गरेर त्यस पछाडि ड्र्याग गरेर चाहिँ यहाँनिर फोटोसपमा ल्याएर हालिदिन्छु। त्यस पछाडि यहाँ हाम्रो अहिले भएका फोटाहरू चाहिँ अपलोड हुँदैछन्, यो फोटोसपमा चाहिँ अपलोड हुँदैछन्। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ मैले अघि सेलेक्ट गरेका फोटाहरू जति चाहिँ यहाँनिर अपलोड हुने क्रम जारी छ। अब यो अपलोड भइसकेपछि हामीले अब यसलाई के गर्छौँ भन्दाखेरि एडिट गर्छौँ, यसको साइज मिलाउँछौँ। जस्तो अब यहाँहरूलाई आफ्नो हिसाबले जुनसुकै पासपोर्ट साइजमा पनि राख्न सक्नुहुन्छ, तर यदि यहाँहरूले चौडाइ चाहिँ यहाँ माथि देख्न सक्नुहुन्छ 1.1 इन्च र उचाइ 1.5 इन्च र रिजोल्युसन 300 राख्नुभयो भने हाम्रो पर्फेक्ट पासपोर्ट बन्छ। अब त्यस पछाडि यहाँनिर चाहिँ क्लिक गर्नुहोला। त्यस पछाडि यो उज्यालो भएको भाग चाहिँ हामीले क्रप गर्ने भाग हो। अब जस्तो यो विद्यार्थीको टाउको थोरै बाङ्गो छ, यसलाई यहाँनिर यति घुमाएर चाहिँ त्यस पछाडि यहाँहरूलाई यति गरेर चाहिँ क्रप गर्नुभयो भने यो विद्यार्थीको टाउको पनि सहज तरिकाले देखिन्छ, यहाँ देख्न सक्नुहुन्छ। अब मैले यसलाई एकचोटि ठुलो बनाएर देखेँ यहाँहरूलाई। अब यो फोटोलाई हामीले के गर्नु पर्यो भन्दा थोरै उज्यालो बनाउँ, अरू केही एडिट नगरौँ, किनभने सानो पासपोर्ट आउँछ, हामीले जति मेहनत गरेर एडिट गरे पनि त्यो खासै केही त्यसको फल देखिँदैन। त्यसले गर्दाखेरि यसलाई यतिमा यो कर्भलाई थोरै मिलाउँ, त्यस पछाडि यो विद्यार्थीको फोटो पनि उज्यालो भयो हो। अब यसलाई के गर्छौँ भन्दा हामी यसलाई सेभ गर्छौँ। डाइरेक्ट यसलाई कन्ट्रोल एस गर्छौँ। ल डाइरेक्ट यसलाई हामी कन्ट्रोल एस गर्छौँ। यसरी नै यहाँहरूले सम्पूर्ण फोटोहरू चाहिँ सेभ गर्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ लार्ज फाइलमै हुन दिनु होला, यसले केही असर गर्दैन। अब यति गरिसकेपछि म सम्पूर्ण फोटो एडिट गरिसकेपछि पुनः जोडिन्छु। मैले सम्पूर्ण फोटोहरूलाई चाहिँ एडिट गर्ने काम सकेको छु। अब त्यस पछाडि हामी इमिसमा खोल्छौँ र यसलाई कसरी अगाडि एडिट गर्ने भन्ने कुरा पनि म यहीँ जानकारी दिन्छु। सदा चाहिँ यहाँहरूले emis.cehrd.gov.np type गरी किबोर्डबाट एन्टर की थिच्नुहोस्। त्यस पछाडि आइडी र पासवर्ड हाल्नुहोस् र लगइनमा क्लिक गर्नुहोस्। लगइनमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस देखा पर्छ। हामी सबैभन्दा पहिले स्टुडेन्ट रेकर्डमा जान्छौँ, त्यस पछाडि स्टुडेन्ट इन्फर्मेसनमा जान्छौँ। स्टुडेन्ट इन्फर्मेसन खुलिसकेको छ। अब त्यस पछाडि इयरमा म 81 छान्छु र क्लासमा म 1 छान्छु। यहाँहरूले कुन क्लासको चाहिँ हो त यही एडिट गर्नुपर्ने हो त्यही छान्नु होला। अब यहाँ देख्न सक्नुहुन्छ विद्यार्थीहरूको विवरण आइसकेको छ र यो विद्यार्थीको म एक्सनमा गएर एडिटमा क्लिक गर्छु। एडिटमा क्लिक गरिसकेपछि यहाँहरूले एडिट गर्ने ठाउँ आउँछ। त्यस पछाडि विद्यार्थीको नाम, थर लगायतका सम्पूर्ण विवरणहरू यहाँहरूले डिटेलमा नहतारिकन इरर नहुने गरी हाल्नुहोला। त्यस पछाडि डेट अफ बर्थ हाम्रो आइडेन्टिटी कार्डमा आउने कुरा हो, यसलाई पनि धेरै ध्यान दिनुहोला। त्यस पछाडि फर्स्ट नेम र लास्ट नेम पनि आइडेन्टिटी कार्डमा आउँछ। अब यहाँ तल रहेको विवरणहरूमा यहाँहरूले कन्ट्याक्ट नम्बर, बुवाको नाम, आमाको नाम अनि अभिभावकको नाम यो अनिवार्य भर्नुहोला। अब त्यस पछाडि फोटो अपलोड गर्न चुज फाइलमा क्लिक गर्नुहोला। यहाँहरूले देख्न सक्नुहुन्छ यो फोटो सुरुमै छ, यसलाई मैले सेलेक्ट गरेँ। अब सेलेक्ट गरेपछि यहाँ तल यसरी यो फोटो चाहिँ देखिन्छ। अब म के गर्छु, यसलाई अपडेटमा क्लिक गर्छु। फोटो अपडेट भइसकेको छ। अब एकपटक यो विद्यार्थीको फोटो अपडेट भयो भएन भनेर हामी भ्यू डिटेलबाट हेर्न सक्छौँ। भ्यू डिटेलमा यहाँको सम्पूर्ण विवरण देखिन्छ विद्यार्थीको। त्यस पछाडि म यहाँ रहेको ब्याक टु एडिटमा क्लिक गर्छु। त्यस पछाडि हामी यहाँ आइपुग्छौँ। अब हामी आइडी कार्ड हेर्छौँ। आइडी कार्डमा क्लिक गर्नुहोस्, त्यस पछाडि इयर छान्नुहोस् अनि क्लास छान्नुहोस्। मैले यहाँनिर क्लास छानिसकेको छु। अब त्यस पछाडि लोडमा क्लिक गरौँ। लोडमा क्लिक गरिसकेपछि यहाँहरूले देख्न सक्नुहुन्छ विद्यार्थीहरूको, म थोरै सानो बनाएर सबै आँट्ने गरी देखाउँछु। यहाँ देख्न सक्नुहुन्छ विद्यार्थीहरूको आइडी कार्डको विवरण सम्पूर्ण यहाँ आइसकेको छ, त्यो पनि देख्न सक्नुहुन्छ। यसरी चाहिँ सम्पूर्ण विद्यार्थीहरूको आइडी कार्डको लागि विवरण तयार भएको छ। अब यसलाई म पुनः स्क्रिन ठुलो बनाउँछु। अब यहाँबाट चाहिँ यहाँहरूले अब कसरी प्रिन्ट गर्ने भन्ने कुरा म सिकाउँछु। यहाँहरूको धेरैजनाको गुनासो के छ भने यो फोटो प्रिन्ट गर्दाखेरि चाहिँ अर्थात् आइडी कार्ड प्रिन्ट गर्दाखेरि चाहिँ यो साइज मिलेन, यसलाई एकैचोटि साइजमा कसरी ल्याउन सकिन्छ भनेर धेरैले कमेन्ट मार्फत, म्यासेज मार्फत मलाई सम्पर्क पनि गरिरहनु भएको हुन्थ्यो र त्यो कुराको समाधान पनि आजको म यसै भिडियोमा दिने प्रयत्न गर्नेछु। विद्यार्थीहरूलाई एकदमै बढी सुइटेबल हुने भनेको B1 size हो। त्यो B1 साइजको लागि चाहिँ यहाँहरूले सबैभन्दा पहिले A4 साइजको फोटो पेपर किन्नुहोला। त्यस पछाडि म यहाँहरूलाई अगाडिको प्रक्रिया भन्दै जानेछु। अब मैले यहाँनिर ठुलो बनाएर देखाउँछु। यहाँ पहिले सेभ एज PDF गर्नु सजिलो हुन्छ, एकैचोटि प्रिन्ट गरे पनि हुन्छ, तर यहाँहरूलाई म PDF चाहिँ देखाउन गइरहेको छु। यहाँनिर पेजेस भन्ने ठाउँमा तपाईँहरूले चाहिएको पेज कति हो त्यो हाल्नुहोला। त्यस पछाडि यहाँ मोर सेटिङमा गएर चाहिँ लेटरलाई A4 बनाउनु होला। यहाँनिर देख्न सक्नुहुन्छ यो मुनि निलो भागमा दिएको कुरा यसमा छलिएको छ, त्यसको लागि A4 बनाउनु होला। A4 बनाइसकेपछि यहाँहरूले अब देख्न सक्नुहुन्छ यो तलको भाग पनि ढाकिएर आएन, यो पूर्ण रूपमा आयो। अब त्यस पछाडि पेजेस पर सिट भन्ने ठाउँमा 2 गरिदिनु होला। यदि यहाँहरूले पेजेस पर सिट 2 गर्नुभयो भने ठिक्क B1 साइजको फोटोहरू बन्छ। अब त्यस पछाडि यो ब्याकग्राउन्ड ग्राफिक्स भन्नेमा राइट नै छोडिदिनुहोस्। त्यस पछाडि हेडर एन्ड फुटर भन्ने ठाउँमा राइट नलाइदिनु होला। त्यस पछाडि सेभ गरौँ। अब सेभको लागि यसले लोकेसन माग्न पनि सक्छ र तपाईँहरूको क्रोम ब्राउजर अथवा कुनै ब्राउजरको डिफल्ट सेटिङ अनुसार लोकेसन नमाग्न पनि सक्छ। त्यसले गर्दा लोकेसन नमागी सेभ भयो भने डाउनलोड्स भन्नेमा हेर्नु होला। त्यस पछाडि मैले यहाँनिर सेभ गरेँ। अब म त्यो फोल्डरलाई खोलेर हेर्छु। यहाँनिर डाउनलोड्समा विद्यार्थीहरूको फोटो आइसकेको छ। अब यसलाई कसरी प्रिन्ट गर्ने भन्ने कुरा पनि म यहाँहरूलाई देखाउँछु। यहाँ विद्यार्थीको फोटो आइसकेको छ। अब यहाँनिर प्रिन्टमा जानुहोला। त्यस पछाडि अब तपाईँहरूले आफ्नो प्रिन्टर छान्नुहोस्।
त्यस पछाडि यो कलर नै रहन दिनुहोस्। यहाँ तल गएर अब चाहिँ यहाँहरूले पेजेस पर सिट भन्ने ठाउँमा 2 नगर्नु होला। यदि 2 गर्नुभयो भने यहाँहरूले देख्न सक्नुहुन्छ त्यो सानो सानो फोटो आउँछ, त्यसले गर्दा पेजेस पर सिट भन्ने ठाउँमा 1 नै छोडिदिनु होला। स्केल डिफल्ट नै छोडिदिनुहोस्। यदि तपाईँले प्रिन्टरको डायलग बक्स युज गरेर क्वालिटीहरू चेन्ज गर्न चाहनुहुन्छ भने प्रिन्ट युजिङ डायलग बक्समा क्लिक गर्नुहोस्। त्यस पछाडि प्रिन्टरको प्रोपर्टी खुल्छ। त्यस पछाडि यहाँबाट विभिन्न सेटिङहरू चेन्ज गर्न सक्नुहुन्छ, कस्तो खालको बनाउने, यहाँ मोर सेटिङबाट विभिन्न कुराहरू चाहिँ यहाँनिर क्वालिटी कुन हो, जस्तो हाई बनाउने भने हाई गर्नुहोस्। अब त्यस पछाडि मिडिया टाइप भन्ने ठाउँमा फोटो पेपरमा ग्लोसी पेपरहरू कि कुन हो, त्यो यावत कुराहरू यहाँहरूले छानेर त्यस पछाडि के गर्न सक्नुहुन्छ, प्रिन्ट गर्न सक्नुहुन्छ। आजको भिडियोमा चाहिँ मैले यहाँहरूलाई आइडेन्टिटी कार्ड इमिसबाटै कसरी प्रिन्ट गर्न सकिन्छ भन्ने कुराको जानकारी दिने प्रयास गरेको थिएँ। आशा छ यहाँहरूले भिडियो मन पराउनु भएको होला र आगामी दिनमा पनि यस्तै किसिमका भिडियोहरू चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।